संस्कृतिको लागि नेपालभित्र रहेका सम्पूर्ण अन्तर्वस्तुहरू नेपाली हुन् भन्ने तपाईँ हामीले मनन गरौँ। यताबाट अलिक कम भइरहेछ है, बुझ्नुहोस्।
राम्ररी रहनु इजरायलवासी, सफल बन्नु इजरायलवासी। राम्ररी रहनु इजरायलवासी, सफल बन्नु इजरायलवासी। यो मुटुबाट निस्कनु कहिले
पनि कति गाढा प्रेम छ भन्नु।
कलमा बोल्नु
यो मुटुबाट कहिले पनि निस्कन्न हो। यानि कि नेपालको कलाकारहरूको तर्फबाट यहाँ त यति धेरै श्रद्धा र प्रेम छ। के भन्नुहुन्छ तपाईँ? Thank you so much. पछाडिबाट अलिअलि है, साह्रै जोसमा पनि नजाउँ, बिस्तारै।
माङ्खावासन आतिवासन अन्तिम मेमाने।
क्या कहने?
जतै रहे टाढै रहे हाम्रो माया हराउँदैन। राम्ररी बस्नु युकेवासी, राम्ररी रहनु इजरायलवासी, राम्ररी रहनु इजरायलवासी, सफल बन्नु इजरायलवासी। यो मुटुबाट निस्कनु कहिले पनि, यो मुटुबाट निस्कनु कहिले पनि।
कस्तो लाग्दैछ नि पछाडि?
नोरी कमुवागे निम्तिले मेनहाते बगे निम्तिले राम्ररी रहनु सोल्टिनी, सफल बन्नु सोल्टिनी। यो मुटुबाट निस्कनु कहिले पनि, यो मुटुबाट निस्कनु कहिले पनि।
यो फेरि साँच्चै आत्माबाट भन्दैछु म, तपाईँलाई फेरि पनि मिस गर्नेछु नेपाल गए पनि। फेसबुकमा एड हुन नभन्नु होला।
चोसापी मागिल शक्तुवान कन्तिनिन मेसिनन।
यो भगवान्ले लेखा यो हाम्रो प्रेम अमर रहनेछ शब्द त्यस्तो छ।
ईश्वरले लेखा यो हाम्रो माया हराउँदैन कहिले पनि। राम्ररी रहनु आलङ्गसे, नरोइरहनु इजरायलवासी, हाँसिरहनु इजरायलवासी, सफल बन्नु इजरायलवासी। यो मुटुबाट निस्कनु कहिले पनि, यो मुटुबाट
You so much. साँच्चै मन पर्यो तपाईँहरूलाई? मन पर्यो भने मात्रै ताली। यो तपाईँ सम्झनुहोस्, तपाईँले आफूले आफूलाई सम्मान गर्दै हुनुहुन्छ। मैले भनिसकेँ, ब्रबिनको भौतिक शरीर त एक दिन मर्छ, तर नेपालीपन कहिले पनि मर्दैन। नेपालीपन र सगरमाथाको श्रद्धा स्वरूप फेरि पनि ताली। आज चाहिँ तालीको चाहिँ बजार बसाउनुपर्छ हामीले। Thank you so much. भन्दै अलिकति मलाई पानी पनि एक गिलास है भन्दै यहाँहरू सबै जो आउनु भएको छ, अघि नै भने यहाँको आशीर्वाद मायाले गर्दा आउन पाएको छु। अत्यन्तै सबैलाई मैले नजर लगाएर हेरिरहेको छु कि फेरि भेट हुँदा पनि गएर यहाँलाई हाई हेलो गर्न सकौँ, विस गर्न सकौँ। अब भन्दै कसरी म भनौँ भने यो अब भिडियो चाहिँ हुँदैछ चाँडै, निकै राम्रै भिडियो गर्ने कोसिसमा छु। यो गीत सुन्नु होला, निकै धेरै मान्छेहरूले मन पराएको छ। एकछिनमा चाहिँ बोलाउँछु, अहिले बिस्तारै गीतमा चाहिँ स्लोली स्लोली भरे चाहिँ फेरि आउनुपर्छ ल। कुङबा कान्छा जो जापानमा रहनु भएको छ, उहाँ पनि प्रवासमा तपाईँ हामी जस्तै अत्यन्तै सुन्दर गीत लेख्नुहुन्छ। उहाँको एउटा गीत,
कसरी म भनौँ तिमी जाऊ भनेर, मुटु बिना